नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस नयाँ भिडियोमा। पक्कै पनि थम्बनेल हेरेर यो भिडियोमा आउनुभयो होला। हो, सही सुन्नुभयो साथीहरू। अब नेपाली र भुटानी नागरिकले भारत भ्रमणमा जाँदा भारतीय सिम कार्ड युज गर्न पाउनेछन् तथा इन्डियन सिम कार्डहरू खरिद गर्न पाउनेछन्। आजको यस भिडियोमा के के कुरा बुझ्नुहुन्छ भने भारतीय सिम कार्ड खरिद गर्न के के डकुमेन्ट तथा आइडी प्रुफहरू चाहिन्छ र साथै भारतीय सिम म्याक्सिमम कति टाइमसम्मको लागि युज गर्न मिल्छ त, हो यी सम्पूर्ण कुरा तपाईँलाई आजको यस भिडियोमा बताउनेछु। र त्योभन्दा पहिला म तपाईँलाई दुईवटा अफिसियल साइटको न्युज पनि देखाउनेछु। एउटा अफिसियल साइट इन्डियन हुनेछ भने अर्को अफिसियल साइट नेपाली रहेको छ र दुईवटै साइटको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँबाट पनि तपाईँले दुईटै साइटको रिपोर्ट आफैले तपाईँले पढ्न सक्नुहुन्छ र क्रस भेरिफिकेसन गर्न सक्नुहुन्छ। र साथीहरू, अब ढिला नगरी भिडियो अगाडि बढौँ।
यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँ, यो एउटा वेबसाइट रहेको छ नेपाल लाइभ टुडे भनेर। यहाँनिर तपाईँले स्क्रोल गर्नुभयो भने यहाँ एउटा रिपोर्ट रहेको छ। त्यसमा के लेखिएको छ भने Nepalese now can obtain Indian SIM cards. यहाँ तल पनि पढ्न सक्नुहुन्छ, the Indian minister of communication issuing a statement announce this change, saying that citizens of Nepal can access mobile connection in India upon providing valid proof identity. अब यहाँनिर नेपाली साइटमा तपाईँले यो रिपोर्ट पढि नै सक्नुभयो। मैले यसको यो सम्पूर्ण लिङ्कहरू तपाईँलाई डिस्क्रिप्सनमा राखिदिनेछु। यहाँदेखि तपाईँले यो पुरै न्युज तपाईँले आफैले पनि यहाँदेखि पढ्न सक्नुहुन्छ। र अब रह्यो के के कुरा यसमा डकुमेन्टहरू चाहिन्छ त यो सिम कार्ड लिनका लागि, त्यसको लागि म तपाईँलाई एउटा इन्डियन अफिसियल साइट देखाउन चाहन्छु। ल यहाँनिर हेर्न सक्नुहुन्छ, इन्डियन यो साइट रहेको छ। यो साइटको नाम चाहिँ टेलिकम टक रहेको छ। ल यहाँनिर हेर्न सक्नुहुन्छ, India updates KYC norms for issuing mobile SIMs to Nepal and Bhutan citizens. मैले भिडियोमा अगाडि नै भने यो नेपाली र भुटान नागरिकको लागि यो चाहिँ खोलिएको हो। र यहाँनिर तपाईँले स्क्रोल डाउन गर्नुभयो भने यसको सम्पूर्ण डिटेल्सहरू यहाँ लेखिएको छ। यहाँ स्क्रोल डाउन गर्दै जाँदा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ के के डकुमेन्टहरू लाग्छ त। अब यहाँनिर डकुमेन्टहरू यहाँनिर लेखिएको छ। यहाँ नेपालिज भुटानी सिटिजनसिप सर्टिफिकेट, तपाईँ यदि नेपालबाट हुनुहुन्छ या भुटानको कोही मान्छे छ भने उनीहरूको लागि नेपालको नागरिकता चाहिएको हुन्छ सिटिजनसिपमा। र त्यस्तै गरी भोटर आइडी कार्ड, निर्वाचन आयोगले इस्यु गरेको भोटर आइडी कार्ड नेपालको नागरिकको लागि पनि र भुटानको नागरिकको लागि पनि भोटर कार्ड चाहिने हुन्छ। र त्यस्तै गरी limited validity photo identity certificate issued by Nepalese mission yeah royal Bhutanese mission India, यो भनेको तपाईँको फोटो आइडी प्रुफ चाहिने हुन्छ। र साथीहरू, अब यो सिम म्याक्सिमम तपाईँले लिएको कति महिनासम्म युज गर्न सक्नुहुन्छ त, त्यसको लागि तपाईँले यहाँ तल स्क्रोल गर्नुहोला। र यहाँनिर हेर्न सक्नुहुन्छ, the validity of such connection can not exceed more 3 month. यो भनेको 3 महिनाभन्दा बढी तपाईँले यो सिमलाई एकपटकमा युज गर्न सक्नुहुन्न। यसले एकचोटि खरिद गरेको एउटा सिमले 3 महिना मात्र युज गर्न सक्नुहुन्छ।
यी थिए साथीहरू नेपाली नागरिक तथा भुटानी नागरिकले भारतीय सिम कार्ड खरिद गर्ने प्रक्रियाहरू। साथीहरू, आजको यो छोटो अपडेट तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा भन्न सक्नुहुन्छ र भिडियो मन परेको छ भने एउटा लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि यस्तै खाले भिडियो मिस नहोस्।